हेलो नमस्ते, welcome back to my channel guys है, न्यू डे न्यू भ्लग। आज चाहिँ लोकल ट्रिपतिर है, आज सन्डेको दिन। अनि ल भैसेपाटीदेखि चाहिँ बालुवाटार जान लाग्यो आज चाहिँ म। सो त्यही गाइस, मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। ल साथीहरू, म चाहिँ अहिले भैसेपाटीदेखि यो फर्मा लोड गरेर चाहिँ निस्किसकेँ। आजको ट्रिप चाहिँ मेरो सर्ट ट्रिप भैसेपाटीदेखि चाहिँ बालुवाटारको छ। अब बिहान पानी परेर अलिकति ढिला भयो, त्यही कारणले चाहिँ लोड पनि ढिला भयो। सो केही छैन साथीहरू, स्टे ट्युनेड। मेरो च्यानललाई लाइक कमेन्ट सेयरहरू सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अहिले चाहिँ भैसेपाटीको आवास गेटमा गेट कटिसकेँ म चाहिँ। भैसेपाटीको ओह्रालो झर्दैछु म चाहिँ अहिले चाहिँ सरर लाएर यो ओह्रालो फर्मा लोड गरेर लोकल ट्रिप काठमाडौँ बालुवाटार, भैसेपाटी टु बालुवाटार है त। भैसेपाटीबाट सरर नखु हुँदै म चाहिँ उता कुमण्डोल निस्किन्छु। कुमण्डोलबाट चाहिँ सिधा रतन पार्क हुँदै लाजिमपाट दरबार मार्ग हुँदै चाहिँ म सरर लाएर बालुवाटार पुग्नेछु है त साथी। आजको मिनी भ्लग सर्ट भ्लगमा भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर एन्ड subscribe गर्न चाहिँ नभुल्नु होला मेरो च्यानललाई है त। लाएर यो नखुको उकालोमा रोड अलिक बढी नै रहेछ क्या हो, दुई एक नम्बर खाएँ यहाँनिर चाहिँ सरर लाएर। म चाहिँ अहिले रिङ रोड निस्केँ। रिङ रोड निस्केर यहाँबाट सिधै म कुमण्डोल निस्किन जान्छु। आज त सन्डे हो नि त, अफिस टाइम लाग्दैन, त्यही भएर चाहिँ छुट्टीको दिनमा चाहिँ काम गर्न जे होस् सजिलो हुन्छ भनौँ न। अफिस टाइमको दिन चाहिँ 9 बजीदेखि 11 बजीसम्म अफिस टाइम लाग्छ, त्यसले गर्दाखेरि अलिकति झ्याउ हुन्छ होइन। अब यहाँ ट्राफिक छैन रहेछ, हल्का जाम भइदिन्छ ट्राफिक भएपछि छैन भने। सर र म चाहिँ अहिले रिङ रोड क्रस गरेँ। यहाँबाट यो भित्री भित्री गएर चाहिँ कुमण्डोल निस्केर माइतीघर हुँदै, के अरे थापाथली माइतीघर हुँदै रत्न पार्क अब यो भनिमण्डल भन्दा के भन्छ यतातिर होइन, एकदम भिआइपी एरिया हो यता चाहिँ। यहाँ सफा सुग्घर हुन्छ यहाँनिर चाहिँ, टक्क रोडहरू हेर्दा पनि कस्तो दामी है। सर यहाँबाट गयो भने चाहिँ उता पुलचोक निस्किन्छ। म चाहिँ अलि अगाडिको चोकबाट चाहिँ राइट गएर चाहिँ त कुमण्डलको बाटो चाहिँ समात्छु मैले है। यहाँनिर चाहिँ सिग्नल वेटिङ गर्नु पऱ्यो थोरै। सो यस्तै छ साथीहरू होइन, यहाँनिर अगाडि झुन्द्रो झाम्रो के के झुन्डिरहेको छ, अलिकति क्यामेरामा डिस्टर्ब गर्दो रहेछ यसले चाहिँ होइन। सो त्यही हो आजको लोकल ट्रिप, तपाईँहरूलाई म हल्का यसो देखाउने छु। अब सिग्नल पनि खुले, जान पऱ्यो सरर लाएर है त। म चाहिँ सरर अगाडि बढेँ। अब यो चोकभन्दा अगाडिको चोकबाट चाहिँ म चाहिँ दाहिने गएर सिधै उता लभिङ मलको साइडको चोक उसतिर निस्किन्छु। अनि सिधै कुमण्डोल हुँदै थापाथली निस्किएर चाहिँ माइतीघर हुँदै रत्न पार्क है त। आजको लोकल ट्रिप चाहिँ कम्प्लिट गर्नेछु। स्टे ट्युनेड साथीहरू है। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल साथीहरू, म चाहिँ फाइनली अहिले चाहिँ यो लभिङ मल निस्केँ। लभिङ मलबाट म लेफ्ट गएर चाहिँ सर यता थापाथली निस्किन्छु अब चाहिँ म। यस्तै छ साथीहरू है, हामी ड्राइभरहरूको जिन्दगानी काम गर्नै पर्यो है, दुःख सुख काम नगरी खाना पाउँदैन काठमाडौँमा। त्यही माथि फेरि अहिले यो ट्राफिकले लगाएको यो ट्राफिकले अब नयाँ उस आउने अरे जरिवाना भनेर चाहिँ एकदम व्यापक हल्ला भइरहेछ। यो के हो कसो होइन, यो त अब चालक साथीहरू त धेरै गाह्रो नै हुने भयो। अहिलेसम्म त जसो तसो चलि नै रहेको थियो, अब चाहिँ गाह्रो हुन्छ कि जस्तो लागिरहेछ है। कमाइ धमाइ छैन, जरिवाना तिर्न त अब चुल्नुमै पर्ने भयो। सरर कुपटोलको ओह्रालो लागि आज बाटो चाहिँ छुट्टीको दिन भएर होला खाली खाली नै छ।
छुट्टीको दिनमा चाहिँ काम गर्न ठिकै हुन्छ, अरू दिन चाहिँ एकदम तनाव र प्रेसर लिएर हिँडिराख्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ म आज छुट्टीको दिनमा सर र खर्ब बोक्नलाई भैसेपाटी टु बालुवाटार, यहाँदेखि उता चाहिँ काठमाडौँ पर्छ होला नि त, कि ललितपुरै हो। सबसे खतरा चिट काट्ने फेरि यहाँ बाइकवालाले यहाँनिर हो क्या। अहिले चाहिँ यहाँनिर पोइन्ट राखेर चाहिँ यो टक्क बारिदिएको छ, नत्र यहाँबाट लुत्त लुत्त छिर्दिने, उहाँ गएर च्याप्प समाउने चिट हानिदिने होइन, कडा थियो यहाँनिर चाहिँ। अहिले चाहिँ यस्तो गरेर रहेछ। अब नेपाली हामी पनि अलिकति के अरे बुद्धिजीवी छौँ, तैपनि हामी त्यो कुरामा एकदम केयरलेस हुने। यहाँ समाउँछ भन्दा भन्दै अब लोइँ लोइँ छिर्छ साथीहरू, के गर्ने त। अब माइती घर आइपुग्न लाग्यो साथीहरू। म चाहिँ सर यतातिर चाहिँ अलिकति बिजी बिजी नै हुन्छ। आज बिदाको दिन चेकिङ झन् कडा हुन्छ होइन, त्यत्तिकै भयो भने गाडी रोकिदिन्छ। अब के गर्नु, रोकेपछि केही न केही एउटा बहाना बनाएर तनाव दिइहाल्छ फेरि है त। माइतीघर मण्डला है, फाइनली माइतीघर, माइतीघरको नजारा हेरौँ साथीहरू। म यहाँदेखि राइट जान्छु। मन्दिर शहीद गेट हुँदै सुन्धारा रत्न पार्क जमल हुँदै है त साथीहरू। सर आज लोकल टृिप नै हो, लोकल जस्तै नै है, सर र लोकल बस जस्तै के। शहीद गेट धरारा सुन्धारा भद्रकाली है जमल लाजिमपाट बालुवाटार लोकल बस जस्तै हो आज मेरो ट्रिप चाहिँ, प्रायः लोकल टृिप नै हो, यस्तै हो। अब आज अलिकति सन्डे छुट्टीको दिनमा हल्का यसो भ्लग हानिदियो भनेर है। यो चाहिँ भद्रकाली, अहिले मन्दिरहरू चाहिँ पुरै बनाउँदैछ है, सर लाएर यो राम्रो बनाउँदैछ यहाँको मन्दिर अहिले चाहिँ। यो शहीद गेट, शहीद गेट सुन्धारा, शहीद गेट सुन्धारा आरएमडेसी रत्न पार्क भन्दै हिँड्नुपर्ने भयो आज है। सरर लाएर यो रत्न पार्क आरएमडेसी टुँडिखेल रत्न पार्क। यस बिहान बिहान भिडभाडै छ, चलपल चल्दैछ न्यु रोडतिर, न्यु रोड रत्न पार्क वीर अस्पतालतिर पनि चलपल राम्रै छ। वीर हस्पिटल लिएर आइपुगेँ म चाहिँ अहिले। र साथीहरू यो चाहिँ वीर हस्पिटल यतातिर चाहिँ सरर लाएर लोकल टृिप म रमाउँदैछु म एक्लै है। नजारा आज काठमाडौँको सन्डेको दिनको नजारा यस्तै छ काठमाडौँमा। यो चाहिँ जमल आइपुगेँ म चाहिँ अहिले, सरर लाएर जमल हुँदै नारायणहिटी राजदरबारको कतापट्टिको ढोका, सरी दक्षिण ढोका भन्छ के भन्छ यो। यो मासालाई बसवालाले कस्तो ओभरटेक हानेको राम्मतिलो फेरि मासालाई। यो चाहिँ राजदरबारको चोक भयो, ठमेल जाने लेफ्ट साइडमा, दाहिनेतिर गयो भने चाहिँ राजदरबारको मेन ढोका गेटतिर पुग्छ। भनिराख्नै पर्दैन साथीहरू होइन, काठमाडौँ बस्ने मान्छेहरू त सबै थाहा छ, तैपनि यस्तो भनिदिएँ मैले भ्लगमै।
घुस्न लागेको यो कस्तो रिस उठाउँछ अरे बाइकवालाहरू, जहाँ पाइ त्यहीँबाट छिराइदिन्छ, के गर्नु र। आजको मौसम यस्तै यस्तै छ साथीहरू, पानी पर्छ कि जस्तो छ आज दिनमा। बिहानदेखि चाहिँ परिरहेको पानी, त्यही पानीले गर्दाखेरि चाहिँ म अलिकति ढिला भयो यो सामान लोड गर्नलाई, पानीले डिस्टर्ब गरिदियो नि त बिहान, त्यही भएर ढिला भयो। आज दिउँसोतिर पानी तगडा पर्छ कि जस्तो छ, आकाशतिर मौसम हेर्दाखेरि चाहिँ अँध्यारो अँध्यारो छ। सो केही छैन, गर्मी भइरहेछ निकै दिन पानी नपरेर, अब त शीतलो हुन्छ भन्ने लागिरहेछ है त। ल साथीहरू, म चाहिँ फाइनली यो लाजिमपाट आइपुगेँ। सरर लाएर आज छुट्टीको दिनमा रमाइलो छ मौसम पनि है, चिसो चिसो जस्तो छ। ट्याक्क लाएर सरर जाँदैछु बालुवाटारको रोड लिएर चाहिँ। अब यस्तै छ, सानो गाडीमा अलिकति यस्तै हो। सरर लाएर मेरो स्ट्यान्ड अलिकति हल्लिरहेको जस्तो लागिरहेको छ। भिडियो के कस्तो आइरहेको छ साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ कमेन्ट ठोकेर भनिदिनु होला होइन। अलिकति मिलेको छैन जस्तो लाग्यो मेरो यो गाडीमा राखेको स्ट्यान्डले, अलिकति हल्लियो जस्तो लागिरहेछ, मलाई नै फिल भइरहेछ होइन। साङ्ग्रिला होटेल बल्लै चल्ने होटेल हो साङ्ग्रिला पनि। सरर लाएर लाजिमपाटको उकालोमा यहाँनिर चाहिँ जापान एम्बेसी हो क्या, जापान एम्बेसी देख्न सक्नुहुन्छ देब्रेपट्टि चाहिँ जापान कि कोरिया हो। मैले त्यतिर आउँछ विचार गरेको छैन कि फेरि बाटो हिँडिन्छ, हिँडिरहेको छ यो बाटो, तर यो वास्तै हुँदैन क्या, कहाँ के छ भन्ने कुरो। सरर लाएर म बालुवाटार आइपुग्नु अब चाहिँ आजको यात्रा मेरो सर्ट ट्रिप है, लोकल ट्रिप यहीँ बालुवाटारसम्मको। म चाहिँ अहिले बालुवाटार आइपुगेँ। नारायण गोपाल चोक सिधा स्ट्रेट गयो भने बालुवाटार राइट साइड, राष्ट्रपति भवन देब्रे साइड। यो लेफ्ट साइडतिर देखेको बाउन्ड्री चाहिँ राष्ट्रपति भवन हो। अब यहाँ अगाडिको यो नेपाल पुलिसको स्कुलको चोकबाट चाहिँ दाहिने गयो भने चाहिँ बालुवाटार चाहिँ जान्छ। अब मेरो ट्रिप चाहिँ यहाँ बालुवाटारसम्मको हो। त्यहाँनिर चाहिँ ठेकदारको घर बन्दैछ र त्यसले गर्दाखेरि सामान लिएर जाँदैछु म फर्माहरू। र सिग्नल पनि खोल्यो साथीहरू। यो देब्रेपट्टि देखिरहेको चाहिँ नेपाल नेसनल पुलिस एकाडेमी हो। यहाँबाट चाहिँ म राइट साइड गएर चाहिँ हाम्रो साइड चाहिँ यतातिर छ, त्यहाँ गएर चाहिँ सामान झारिदिनु पर्छ। सो त्यो गाइस होइन, स्टे ट्युनेड सबैजना। आजको मिनी भ्लग यति नै, यहीँ बालुवाटारसम्मकै थियो मेरो लोकल ट्रिप आजको होइन। अब फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। यस्तै छ, स्टे ट्युनेड। भिडियो के कस्तो लाग्छ मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ भनिदिनु होला है त। सयो सर लाएर ल आजको ट्रिप चाहिँ यो फर्मा आएको म भैँसेपाटीबाट चाहिँ